सकस सकस 12 बज्न लाग्यो, भोक लागेर सबै मान्छेहरू आत्तिया छन्। अब होटेल सोटेल काहीँ छैन, जताकतै पहिरोको सिचुएसन छ, कन्डिसन एकदमै खतरनाक छ। हामी चाहिँ यतिखेर जाममा छौँ, जाममा पहिरो आएर हामी चाहिँ बटौलीदेखि प्युठान गौमुखीसम्मको यात्राको क्रममा यति बेला चाहिँ रातभरिको वर्षाको कारणले गर्दा ठुलो पहिरो खसेको छ यो पारी र यहाँ जाममा परिएको छ। हामी बाटोको कन्डिसन र माथिको सिचुएसन पनि खतरै छ। अलिकति नै यो माथितिर पनि धेरै डेन्जर देख्न सकिन्छ क्या, तल वेटिङ गर्ने जस्तो ठाउँ पनि खासै देखिँदैन। हामी चाहिँ डेन्जर ठाउँमा छौँ र तल खोला छ, जताकतै खतरै खतरा मन्राएको छ। सुरुङमा नखन्दासम्म यसको सोलुसन नहुने जस्तै देखिन्छ यहाँ। तल पनि हेर्न सक्नुहुन्छ, यताबाट पनि बाटोको अवस्था एकदमै खतरनाक छ। Situation very dangerous, you can see. त्यही हो, एकदमै खतरनाक भिरहरू छ यहाँ चाहिँ। टोली आइहालेको छ, ट्राफिक पुलिस।
जाम त हुन्छ, फेरि पनि बन्द भइरहेछ, फेरि हिजो बाटो बनाएर आज।
हाम्रो भान्जीहरू आएको छ। नेचुरल डिजास्टरको कुराको गर्दाखेरि एकदमै खतरनाक छ यो। यहाँबाट अझै यो पहिरो आउन सक्ने सम्भावना देखिन्छ। यहाँ नराख न भान्जीलाई, यो पहिरोको पनि नराख के, उतै बस, उतै सेफ हुन्छ होइन र। यता धेरै अप्ठ्यारो छ, एकदमै खतरनाक छ। यहाँ पहिरो आउन सक्छ के यहाँ। अनि तपाईँ यहाँ बस्ने कुन हो र हाम्रो गाडी?
त्यो के हो र?
अनि किन अगाडि आएको त? यता अप्ठ्यारो छ है,
मलाई त्यो गाडी गाडीमा
गाडी चढ्नु मन लाग्दैन। अब हिँडेर नि त कहाँ जान सकिन्छ त।
हिँड्दै हिँड्दै।
स्याउ खानुहोस्, ज्यान बनाउनुहोस्, हुन्छ। यहाँ अन्त तल नजानुहोस् है, यता त फुङ्गाल्ने जस्तो छ।
बाजेसित जाऊँ न।
अब बाजेसँग हिँड्ने होइन के,
बाजेले त हिँडिहाल्नु
ऊ माथिको त्यो पहिरो आयो भने त्यो कति खतरनाक छ।
माथि।
भेरी वर्स्ट सिचुएसन छ, so too much dangerous place. यहाँ चाहिँ आउँदाखेरि अलिकति नै फलामका कपडा लाएर आउनुपर्ने जस्तो सिचुएसन देखिन्छ यहाँ, किनभने कुनै जुनसुकै बेला पनि यहाँ ढुङ्गाहरू खस्न सक्ने सम्भावना देखिन्छ। सो यो फाटफुट चाहिँ यो खुलेर बाटो खुल्यो भने चाहिँ राम्रै हुन्थ्यो। अब के छ होइन, डोजरले स्टार्ट गरिसकेछ एउटा एक्सकेभेटरले। सो एउटाले गरेर चाहिँ अलिकति गाह्रो हुन्छ होइन, अलि धेरैले गर्नुपर्ने यहाँ देखिन्छ।
सिचुएसनको बावजुद पनि हामी यहाँसम्म त आइपुग्यौँ। यो के भएको रहेछ, ठुलोवाला यो चुप्प लाएर बसेछ, सानोवालाले खनेछ। अब हेरौँ, पहिरो त निकै ठुलो गएको छ यहाँ त। ओ my goodness, danger छ यो माथिको भएको, यो पड्केला जस्तो छ अझै। आमामामामामामा, यो बाटो चाहिँ लो गाइजहरू के हो कुराकानी। ओ झऱ्यो झऱ्यो,
हिजो बाइक बनाउनु गएको लोक सर माथि
ओहो त्यो झर्छ भनेर त्यो झर्छ क्या अझै त्यो अहिले फेरि त्यो त्यस्तो चाहिँ देखिएछ त्यो मान्छेलाई धन्नै ढुङ्गाले लागेन है, त्यो लाग्यो क्या। उता बस्ने होइन क्या, उता त्यो पुरै झर्छ, त्यस्तो सिचुएसन छ त्यो। त्यो एकदम गरगरे ढुङ्गा छ, भर्खर ढुङ्गा खसेर डोजरलाई चाहिँ लाग्यो। त्यहाँ नजिक नजानु के, सानो लागेछ ढुङ्गा।
मान्छे माथिबाट झरिरहेछ, उहीँ हेरिरहेको।
हट तेरेका, बरु ट्रकको साइडमा बस्यो भने अलिक नै सेफ छ। हो त, त्यहाँ खतरा छ। हो ट्रकले चाहिँ दुई चारवटा ढुङ्गा त रोक्छ, त्यस्ता त टन्नै रोक्छ। त्यो आउँछ अझै, त्यो त्यस्तो खतरा छ, त्यो पुरै त्यस्तो छ नि, त्यो सबै त्यस्तो छ। सो भर्खरै ढुङ्गा खसेको छ, फेरि पनि गाह्रो छ यो सिचुएसन।
खलङ्गा त पुगाइ हुन्न के र।
डबल कटिङ गर्नाले झन् बिग्रियो त। अब यहाँदेखि उता कहाँ छ त? चकचकीदेखि यतापट्टि छैन र अब।
माथिबाट झर्दै गर्छ कि तलबाट।
तल पनि असुरक्षित, माथि पनि असुरक्षित, बिचमा 1% सुरक्षित। खन्न सुरु गरेपछि झरिहाल्छ यहाँ फेरि। तर
उ त्यो पल ठाउँबाट झर।
ओ झऱ्यो झऱ्यो, उप्स, सकस सकस, खन्न नदेला जस्तो छ। सर खन्न नदेला जस्तो छ। तर यहाँ खतरा हो मान्छे चाहिँ। भोक लाग्यो भान्जी? जाममा परेर कस्तो फिल भएको छ त? गाडी रोकिएर कस्तो फिल भएको छ त? ए हस्पिटलमा कस्तो भयो? पाइप छिराउँदा केही थाहै भएन? अनि मुख सुक्दा कस्तो अवस्था के भएको थियो? बोल्नै नसक्ने भयो थियो। ए धेरै धिकमा नजाने त्यहाँ, हेर्नु त खतरा छ उँधो त। फेरि तलबाट पनि पहिरो जान सक्छ क्या यस्तो बर्खामा, त्यो धिकमा बस्ने होइन। 12 बज्न लाग्यो, भोक लागेर सबै मान्छेहरू आत्तिया छन्। अब होटेल सोटेल कहीँ छैन, जताकतै पहिरोको सिचुएसन छ, कन्डिसन एकदमै खतरनाक छ। एक घन्टा पानी आयो भने खैरा छैन, खतम छ यहाँ। जस्तै यो खोलो यहाँ बगेको छ, मान्छे यतै सुत्या छन् नि भान्जी। वेटिङ पछि खुलेको छ बाटो।
कराउने त त्यही हो।
अब